राजावादी र प्रहरीको झडपको स्थिति सिर्जना भएको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ यति बेला बालुवाटार घेर्ने भनेर नक्साल गैरीधारा हुँदै बालुवाटार घेर्नका लागि यति बेला राजावादीहरू अगाडि बढिरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। आज राजावादी आन्दोलनको तेस्रो दिन पनि उत्तिकै आन्दोलन चर्काइरहेका छन्।
नेपाली जनताको खुन पसिना खाने साला तँलाई टाका। अब हाम्रो राजा आइसके, केही चारचोटि आइसके, अब आउँछन्। अब ठोक्छ, अब सेनाले नि ठोक्छ, जनताले नि ठोक्छ।
चाहिँ हाम्रो मेन बाटो रोकेर लट्ठी चार्ज गरेर यहाँ लट्ठीसम्म हानेपछि देश बेच्ने यो चाहिँ देश बेच्ने यो अपराधी, यसले तपाईँको चाहिँ अहिले चाहिँ गणतन्त्रमा बाटो जुन मेन बाटो जानुपर्ने ठाउँमा लट्ठी चार्ज गरेर पुलिसलाई अहिले मान्छेलाई घाइते बनाएको छ।
अब रोक्न सक्दैन।
मलाई नि हानी दुई लट्ठी मलाई हान्यो, लगायत सारा साथीहरूलाई चाहिँ घाइते कतिलाई घाइते बनाइसक्यो।
दलालहरूलाई उहाँहरूलाई चाहिँ सेक्युरिटी गार्ड बनायो।
अलिअलि
नेपाल प्रहरी सशक्त प्रहरीलाई सेक्युरिटी गार्ड बनायो। भ्रष्टाचारीको नायिका केपीले यिनीहरूको काम यहाँ बस्ने कि देशको रक्षा गर्ने हो?
संवैधानिक राजाले कसरी भ्रष्टाचारीलाई जेल हाल्छ?
सक्नुहुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ त्यो सँगसँगै उहाँले अंकुश लगाउनुहुन्छ।
कसरी जेल हाल्छ भनिदिनुहोस् न। खोइ त अहिले तपाईँहरू पनि हुनुहुन्छ, अहिले तपाईँहरूलाई जनताले पत्याउँदैन नि त।
तपाईँ गणतन्त्रवादीको मिडियाकर्मी हो कि नेपाली जनताको?
होइन, गणतन्त्रवादी होइन, ल बताइदिनुहोस् न
नेपाली जनताको मिडियाकर्मी हो।
छैन, छैन, यस्तो इनर्जी म 36.5 वर्ष भएँ, हेर्नुहोस् इनर्जी कति छ, हेर्नुहोस् त, ल हेर्नुहोस्।
थोरै तलब थाप्ने पनि उहाँहरू नै। अनि उनीहरू चाहिँ कुर्सीमा बसेर 50 जना सुरक्षा लिएर महिनाको अरब खरब रुपियाँ कमाउने, ती चोरलाई कारवाही नगरेर कसलाई?
तपाईँहरू।
तपाईँहरूले यो यस्तो कुरा एउटा पत्र सुन्नुहोस्, पत्रकारिता जगत भनेको राष्ट्रको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सँगै पत्रकारिता भनेको चौथो अङ्ग हो राष्ट्रको।
तपाईँ अहिले पनि सरकार ल तपाईँ पत्रकारसँग आक्रमण नगर्नुहोस्, तपाईँ आफ्नो उत्तर दिनुहोस् है। हो बताइ।
बाटो कहाँ देखाउ त्यहीँ हिँड्छौँ हामी। हाम्रो बाटो जान खोज्दाखेरि हामीमाथि चाहिँ अहिले साङ्घातिक आक्रमणहरू गर्न लाग्यो पुलिसलाई।
दमन भएन तपाईँहरूमा?
त्यो त दमन भयो त। पुलिसको आइजिपी दीपक थापा भनेको शेर्पा, यो जुन प्रचण्ड, यो चाहिँ हाम्रो ओलीको सहसंयोजक भन्छ, उसको भातृ सङ्गठनको सहसंयोजक, अनि यो पार्टीको संयोजक चाहिँ आइजिपी हुन्छ, त्यसका मतियारहरू अनि पुलिसलाई आदेश गर्छ उता नुनको सोझो गर्नु पर्यो उनीहरूले। अनि यो आइजिपी इतिहासमा नाम लेख्नलाई मतियार बनाएर यो भोलि हाम्रो सत्ता आइसकेपछि यो कहाँ गएर बस्छ?
जता रोक्यो तपाईँहरू उतैतिर फर्किनुहुन्छ, यो आन्दोलन सफल हुन्छ।
होइन, हामी मुठभेड गर्न चाहँदैनौँ। अहिले हामी केही समय यो सरकारलाई समय दिन्छौँ, उहाँहरूलाई यो नवीन समझदारीमा आउनको लागि समय दिन्छौँ। हामी हत्याको हिंसाको राजनीति गर्दैनौँ। केही समय चाहिँ हामी शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ र यो सरकारले सुनेन भने
तपाईँलाई मैले यही रोकेँ, नवीन समझदारी भन्नुभयो। पटक पटक तपाईँहरूको नेताहरूले नवीन समझदारी भनिरहेका छन्। नवीन समझदारी भनेको राजालाई एउटा अभिभावकको रूपमा ल्याएर फेरि त्यही प्रचण्ड, केपी ओली, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने हो।
होइन, त्यो मात्रै होइन। नवीन समझदारी भनेको नेपाली जनता, दल र राजा एक ठाउँमा आउनुपर्छ भन्ने हो। त्यही केपी शर्मा ओली, त्यही प्रचण्ड, त्यही शेरबहादुरलाई होइन। अरू पार्टीमा नेपाल काङ्ग्रेस, एमाले, माओवादीमा ती तिनवटा मात्रै नेता छैनन्, अरू पनि राष्ट्रवादी नेताहरू छन्। अरू राष्ट्रवादी नेताहरूको लागि चाहिँ हाम्रो आह्वान हो।
आन्दोलनमा दिन प्रतिदिन जनताको सहभागिता बढिरहेको छ, व्यापक भइरहेको छ र हामीले सुरुमै आन्दोलन शान्तिपूर्ण रूपमा गर्छौँ भनेर भनेका छौँ। हामी अझै केही दिन हेर्छौँ कि सरकार र प्रमुख राजनैतिक दलले हाम्रो मागहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ। हामी चाहन्छौँ कि हाम्रा मागहरू अर्थात् हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्थाको पुनर्स्थापना सहमति र समझदारीको आधारमा होस्।
राजालाई शिरपेच नलाएसम्म आन्दोलन जारी हुन्छ। अब हेर्नुहोस्, करोडौँ जनता उत्रिन्छन्। यी डाकालाई त भकुन्डो खेल्न लाउँछन्।
सत्तामा
ए गणतन्त्र र यो गणतन्त्रवादी यसरी भकुन्डो खेलाउँछ, यसरी यी काङ्ग्रेस, एमाले, माओवादी जनताको खुन खाने साला भाइरस।
हिर्काएर हिर्काएर अब निकाल्ने कसरी हामी आफू स्फूर्त आएका छौँ, हामीलाई कसैले हेर्नु पर्दैन। हामी नेपाल आमाले हामीलाई आशीर्वाद दिनुहुन्छ। नेपाल आमाको लागि मेचीदेखि महाकालीसम्म कसैको आफ्नो स्फूर्ति रूपले हामी आफै चाहिँ पानी खाएर भए पनि, हामी चाहिँ आफ्नो एक साग खाएर भए पनि हामी यो चाहिँ राज संस्था
यहाँ त जनता अलमल्ल पऱ्यो नि त, कमान्डर को हो भनेर।
कमान्डर हाम्रो चाहिँ अब संयुक्त जनआन्दोलन मोर्चाको नवराज सुवेदी हुनुहुन्छ। व्यवस्थापन हुँदैछ होइन। मेचीदेखि महाकालीसम्मका जनताहरू आइराख्नु भएको छ। तर हाम्रो आन्दोलन एकदम, तर यो के हुनुहुन्छ भने जुन अख्तियार, जुन आलम छ नि, मोहम्मद आलम, तपाईँको 25 जनालाई तपाईँको चाहिँ जिउँदै बिहोसको औषधि लगाएर इँटा भट्टामा मान्छे मारेर चाहिँ तपाईँको आजीवन जेल बसेका मान्छे केपी ओली, र चाहिँ शेरबहादुरको चाहिँ मिलो महत्त्वमा आज चाहिँ त्यसलाई छुटकारा कहाँबाट भयो?
कतिपय जनता
न्यायाधीशका झोले हुन् न्यायाधीशहरू।
होइन, मस्तिष्कघात भएर आइसियुमा उपचार भइरहेको
त्यसलाई भगवानको त्यसलाई श्राप, नेपाल आमाको श्राप लागेको हो त्यसलाई। मस्तिष्क अहिले बरबराइरहेको छ, अहिले अन्नपूर्ण अस्पतालमा बरबराइरहेको छ। त्यसलाई नेपाल आमाको श्राप लागेको त्यसलाई।
होइन, जन्मकैद भनेर जेल हालेको कसरी छुटे, के भयो?
जन्म शेरबहादुर आज चाहिँ ओलि र शेरेको राज्य कब्जा भएको छ नि। यिनीहरू आज न यिनीहरूको सिद्धान्त छ। काङ्ग्रेस एमाले एमाले भएन, यिनीहरू जुनसुकै पार्टी पनि पार्टी भएनन्। यी दलालहरू चाहिँ सबै राष्ट्रलाई बेच्ने, जनताहरूलाई युवाहरू बेच्ने, अनि युवा बेचेर आज यिनीहरू अध्यागमनबाट तपाईँको चाहिँ 60 लाखसम्म खाने गृहमन्त्री भनेर चाहिँ आइसक्यो नि त बहिनमा, होइन? त्यो चाहिँ तपाईँको बहिन कर्मचारीले लिइसक्यो भनेपछि त्यसले राजीनामा दिनुपर्छ पर्दैन?
तर प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने गृहमन्त्रीज्यूले राजीनामा दिनु उचित छैन भनेर भनिसक्नु भएको छ।
शेरबहादुर यिनीहरूलाई यो व्यवस्था जाने बित्तिकै यिनीहरू चाहिँ सुन्धाराको छैन। अब त यिनीहरूको चाहिँ गोल घरमा यिनीहरू बस्नुपर्छ। अब राजा आइसकेपछि अब राजा राज संस्था मात्र होइन, 17 साल दोहोरिनुपर्छ अब। र त्यस्तो डन्डा यिनका छाला फुट्ने गरी हान्ने राजा चाहिन्छ अब, आदेश गर्ने राजा।
तर जनकमान्डर दुर्गा प्रसाई अहिले देखिएन नि तपाईँको यो जुन आन्दोलनमा।
दुर्गा प्रसाईमाथि अन्याय भएको छ। हाम्रा साथीहरू 300 भन्दा बढी बेपत्ता बनाएर कतिजना भित्र हिरासतमा राखिएको छ। ती मान्छे छिटो रिहाई गर्नुपर्छ, त्यसको पनि हाम्रो आन्दोलन हो। जब
हस्, यहाँको आन्दोलन सफल होस्, शुभकामना।
अवश्य पनि यहाँहरूले साथ दिनुहोस्, सत्य तथ्य खबरहरू लानुहोस्, तर नेपाल आमाको आँसु पुछ्न यहाँहरूको साथ होस्।
पनि शान्तिपूर्ण रूपमा गरिरहेका छौँ। अहिले यो जुलुसले चाहने हो भने यो अहिले प्रहरीले लगाएको तगारोलाई एकैछिनमा भत्काएर हामी भित्र जान सक्छौँ, तर हाम्रो त्यो योजना पनि होइन, हाम्रो चाहना पनि होइन। हामी शान्तिपूर्ण ढङ्गबाटै समस्याको समाधान गर्न चाहन्छौँ र म तपाईँहरूको सञ्चार माध्यमबाट प्रधानमन्त्री, वर्तमान सरकार र प्रमुख राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो जनताको जुन यो फुल्लदो लहर छ यसको भावनालाई सम्बोधन गर्नुहोस्। सहमति र समझदारीको आधारमा सबै नेपाली अटाउन सक्ने राजनैतिक प्रणाली निर्माणको निमित्त तयार हुनुहोस् भन्ने म फेरि आग्रह गर्न चाहन्छु।
सम्बोधन सरकारले सम्बोधन गरोस् भन्नुभएको छ होइन। राजनीतिक दलका वरिष्ठ नेताहरूले चाहिँ गणतन्त्र व्यवस्थापन त हामी जसम्म जरासम्म हलाउन दिनु भन्नुहुन्छ, यसलाई शान्तिपूर्ण तरिकाले सम्बोधन गर्न सम्भव छ त?
सम्भव छ। अब शान्तिपूर्ण ढङ्गबाट समस्या समाधान खोज्न उहाँहरू तयार हुनु भएन भने त्यसपछि जुन किसिमको परिस्थिति निर्माण हुन्छ त्यसको निमित्त सरकार नै जिम्मेवार हुन्छ। र अहिले पनि हेर्नुहोस्, नेपाली काङ्ग्रेस, नेकपा एमालेका कतिपय राष्ट्रवादी साथीहरूले, प्रजातन्त्र प्रेमी साथीहरूले हाम्रो यो आन्दोलनमा ऐक्यबद्धता प्रदर्शन गर्नुभएको छ। उहाँहरूले हामीलाई भनिराख्नु भएको छ कि तपाईँहरूले आन्दोलन अझ चर्काएर लैजानुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ। यो अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासनबाट देशलाई मुक्त तुल्याउनुपर्छ, हाम्रो पनि साथ हुन्छ भनेर काङ्ग्रेस र एमालेकै पनि कतिपय नेताहरूले भनिराख्नु भएको छ। र अहिले पनि म भन्न चाहन्छु कि हेर्नुहोस्, शान्तिपूर्ण ढङ्गबाटै समाधान खोजौँ। हामीले लोकतन्त्रको विरोध गरेका छैनौँ, हामी पनि लोकतन्त्र चाहन्छौँ। फरक यति हो कि राजा सहितको लोकतन्त्र होस्।
दुर्गा प्रसाईलाई त तपाईँहरूले त पाखा लाउनु भयो नि त। दुर्गा प्रसाईको मान्छे तपाईँहरूकोमा यहाँ सब दुर्गा प्रसाईको मान्छे
मलाई
दुर्गा प्रसाई जुन पहिला चाहिँ 15 गतेको
यहाँ सहभागी हुनुहुन्न नि त। उहाँहरू त माइती घरमा फाल्टै गरिरहनु भएको छ।
दुर्गा प्रसाईको नागरिक बचाउ अभियान पनि यो हाम्रो संयुक्त जनआन्दोलन समितिमा आबद्ध रहेको छ र दुर्गा प्रसाईलाई चाँडोभन्दा चाँडो रिहाई गरियोस् भन्ने पनि हाम्रो माग रहेको छ र दुर्गा प्रसाई स्वयंले यो आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गर्नुभएको छ।
जुन अहिले गणतन्त्र नेपालमा छ, गणतन्त्र व्यवस्थापन नेपालमा चलिरहेको छ र राजतन्त्र पुनर्स्थापना भएको छ, हजुरले कल्पना गरेको नेपाल चाहिँ कस्तो छ त?
राज संस्था सहितको प्रजातन्त्र भनेको सबै राष्ट्रवादी प्रजातान्त्रिक शक्ति र विचारहरू अटाउने प्रणाली हो। राजा अभिभावकको रूपमा, राष्ट्रियता र एकताको प्रतीकको रूपमा राज संस्था रहने हो। देशको शासन राजनैतिक दल र जनताका निर्वाचित प्रतिनिधिहरूले नै सञ्चालन गर्ने हो। मुख्य कुरा के भनेदेखि यो सबै नेपाली अटाउने राजनैतिक प्रणालीको विकास गरौँ, त्यसले शान्ति र स्थायित्व दिन्छ, कसैलाई पनि निषेध नगरौँ। अहिले हामीले राज संस्था पुनर्स्थापना गर्ने भनेर दलहरूलाई निषेध गर्ने होइन। देशको शासन
राजनैतिक दलहरूले नै सञ्चालन गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यसमा कसैले पनि चिन्तित र विचलित हुनुपर्ने जरुरी छैन।
शान्तिपूर्ण तरिकाले तपाईँहरूको मागलाई सम्बोधन भएन भने के तपाईँहरू हिंसात्मक गतिविधि गर्न तयार हुनुहुन्छ?
हामी हिंसात्मक रूपमा जान्नौँ, तर यदि शान्तिपूर्ण ढङ्गबाट जनताको यो चाहनालाई सम्बोधन गरेनन् भने स्वाभाविक रूपले जसरी 46 सालमा 62-63मा सडकबाटै जनताले परिवर्तनलाई संस्थागत गर्ने प्रयास गरेका थिए, त्यही अवस्थामा यो आन्दोलन पुग्न सक्दछ।
62-63को जनआन्दोलनपछि नेपालमा सकारात्मक परिवर्तन आयो या आएन त्यहाँको विचारमा?
आएन, त्यो नआएको हुनाले त हामीले यो आन्दोलन गर्नु पर्यो।
अब तपाईँको गणतन्त्रको आवरणमा चाहिँ अस्ति भर्खर वीरगन्ज इजलासले चाहिँ अल्ताफ आलमलाई छुट दियो, त्यो विषयमा के भन्नुहुन्छ?
होइन, त्यो त अत्यन्तै चाहिँ आपत्तिजनक कुरा हो। हेर्नुहोस्, त्यसले गणतन्त्रको धज्जी उडाएको छ, लोकतन्त्रको र कानुनी राज्यको मूल्य र मान्यताको धज्जी उडाएको छ। जिउँदो मानिसलाई इँटा भट्टीमा पोलेर मार्ने व्यक्तिलाई राजनैतिक शक्तिको आधारमा जुन किसिमबाट उन्मुक्ति दिएको छ, त्यसले लोकतन्त्रको नाउँ आवरणमा भइरहेको यो दलतन्त्र र यो सर्वसत्तावादलाई समेत त्यसले उदाङ्गो पारेको छ।
आज तपाईँको यस आराम गरेर ठुलो चाहिँ नि बङ्गलामा तपाईँको चाहिँ सुनको थालमा खाना खाने त्यो हैसियतमा पुगेका छन् भने आज दूरदराजका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कतिपयहरूले हातमुख जोड्न गाह्रो अवस्था भइरहेको छ। त्यसको निमित्त एउटा राजाले निहालेर राजाले यसलाई निहालेर हेर्नुभयो 18-19 वर्षको अवस्था अब हुन्छ, हेर्दै जानु न, हामी राजालाई स्थापित गराउँछौँ।
अनि कुरालाई नघुमाउनुहोस् न, कुरो नघुमाउनुहोस् न, डाइरेक्ट कसरी हुन्छ भनेको, why how, कसरी भ्रष्टाचारको अन्त्य कसरी हुन्छ?
भ्रष्टाचारको अन्त्य गर्न राजाले देशमा सुशासन कायम गर्नुहुन्छ। यो भ्रष्टतन्त्रको अन्त्य भएपछि गर्नुहुन्छ, किनकि उहाँले अभिभावकको रूपमा उहाँले भूमिका निर्वाह गरिसकेपछि देशमा तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको एउटा निर्वाचन क्षेत्रको प्रधानमन्त्री होइन, 884 जनाले चुनेको प्रधानमन्त्री होइन, 3 करोड नेपाली जनताबाट निर्वाचित भएर आउनुहुन्छ।
ए राजाले सुशासन कायम गर्नुहुन्छ?
त्यसकारण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको विकासको निमित्त कार्यकारी प्रधानमन्त्रीले काम गर्नुहुन्छ। त्यसर्थ मात्र उहाँले मतदान पाउनुहुन्छ। त्यो हिसाब
तपाईँहरूले चाहेको चाहिँ सक्रिय राजा कि संवैधानिक राजा?
हामीले संवैधानिक राज संस्था चाहेको।
संवैधानिक राजाले कसरी भ्रष्टाचारीलाई जेल हाल्छ?
सक्नुहुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ, त्यो सँगसँगै उहाँले अङ्कुश लगाउनुहुन्छ।
कसरी जेल हाल्छ भनिदिनुहोस् न। खोइ त अहिले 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 तपाईँहरू पनि हुनुहुन्छ, अहिले तपाईँहरूलाई जनताले पत्याउँदैन नि त।
तपाईँ गणतन्त्रवादीको मिडियाकर्मी हो कि नेपाली जनताको मिडियाकर्मी हो?
होइन, गणतन्त्रवादी होइन, बताइदिनुहोस् न तपाईँहरू।
तपाईँहरूले यो यस्तो कुरा एउटा पत्र सुन्नुहोस्, पत्रकारिता जगत भनेको राष्ट्रको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकासँगै पत्रकारिता भनेको चौथो अङ्ग हो राष्ट्रको।
तपाईँ अहिले पनि सरकारको, ल तपाईँ पत्रकारसँग आक्रमण नगर्नुहोस्, तपाईँ आफ्नो उत्तर दिनुहोस् है। हो, बताइदिनुहोस्।
त्यसकारण यसको निमित्त तपाईँहरूको देशमा 18-19 वर्षको अवधिमा भ्रष्टाचार अन्त्य भएको छ,
होइन, तपाईँहरू सक्रिय राजा चाहिएन भन्नुहुन्छ, संवैधानिक राजाले जेल हाल्छ भन्नुहुन्छ, कसरी सम्भव छ?
सुशासन कायम भएको छ देशमा। त्यो कुरा तपाईँले छातीमा हात राखेर मनन गर्नुहोस्। त्यसकारण पाइला पाइलामा भ्रष्टाचार छ। आज एउटा चाहिँ नि तपाईँको अनपढ अशिक्षित मानिसले पनि बोल्छ।
छ।
आज तपाईँ हामी भनेको त सक्षम दुई चार कुरा बोल्न सक्छौँ देशको लागि, जनताको लागि। अब यो मुलुकको अस्तित्व बचाउनको निमित्त यो राष्ट्रवादीहरूको यो आन्दोलन अभियानको लागि चाहिँ नि आफू शारीरिक हिसाबले मैले दुःखका साथ भन्नुपर्छ, शारीरिक अशक्तता भएका तपाईँ हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सडकमा आउनुपर्ने दिन छ भने तपाईँहरू जस्तो पत्रकारहरूलाई किन समर्थन नगर्ने?
होइन म्याम, त सुन्नु न, तपाईँहरूको यस्तो भाषण अरू नेताहरूले, काङ्ग्रेस एमालेका नेताहरूले पनि भाषण गर्छन् क्या यस्तै, तर कसरी भन्ने हो त, उत्तर त चाहियो नि त।
भाषणको तपाईँले सुन्नुहोस् कसरी भन्ने कुरा तपाईँले यो छोटो समयमा म दिन सक्दिनँ। यसको लागि इतिहास बन्छ। 18 वर्षको अवधिमा गणतन्त्र प्राप्तिपछि भएको देशमा भएको लुटतन्त्रलाई यो इतिहासको पान्नामा लेख्नु।
हो, त्यो सेलरोटी घुमाए जस्तो कुरा नगर्नुहोस् न। हामी यसरी गर्छौँ, यो यो कुराले यसरी भ्रष्टाचारीलाई जेल हाल्छौँ, राजा आयो भने यो यो हुन्छ भनेर भिजन दिनुहोस् न।
सेलरोटी घुमाउने कुरा होइन, होइन। तपाईँलाई सुन्नुहोस् यहाँ यत्रो सुन्नुहोस् के हुन्छ भने
राजा भनेको एउटा सुशासन अभिभावकको ग्रहण गर्नको लागि हो।
हो,
प्रजातान्त्रिक अभ्यासबाट हामी अगाडि बढ्ने हो।
मेरो कुरा सुन्नुहोस्, तपाईँलाई जवाफ दिन्छु म।
ल ल ल, हस् हस्
2046 साल पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति विवरण छानबिन गर्ने, उक्त सम्पत्ति अकुत ठहरिएमा त्यस्ता राष्ट्रघाती देशद्रोहीहरूको त्यो सम्पत्ति राष्ट्रियकरण गरेर तिनीहरूलाई जेल चलान गर्छौँ।
गर्ने।
त्यसपछि देशमा सुशासन कायम हुन्छ बिस्तारै। यो जादुको छडी होइन एकैचोटि यिनीहरूले चाहिँ एउटा भुमरीमा चोमलिरहेछन् देशलाई।
त्यो चाहिँ कसले गर्छ? राजाले गर्छ कि जनप्रतिनिधिले गर्छ कि कसले गर्छ?
राजाले उहाँले चाहिँ नि हामीलाई सबैलाई चाहिँ नि सुशासनको अनुभूति गर्नुहुन्छ एउटा अभिभावकले। त्यसकारण जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ, त्यही किसिमको व्यवस्था हुन्छ, त्यसपछि अटोमेटिक हुन्छ। यो कुरा तपाईँलाई विस्तारमा म तपाईँसँग 3 दिन 3 रात बहस गर्न चाहन्छु।
गर्ने त सुन्नुहोस् न,
हस्, धन्यवाद।
सुन्नुहोस् न।
होइन, दुई चारजना हल्ला गरेर राजा आउँदैन भन्नुभएको छ है, पूर्व प्रधानमन्त्री देखेर अहिलेको प्रधानमन्त्रीले।
पूर्व प्रधानमन्त्री उनको हल्ला गइसक्यो, गयो।
उनको हल्ला नि अस्ति देखिसक्यो, उनको हल्ला नि देखिसक्यो,
अब
400 जनाको प्रधानमन्त्री आएको
आर्यघाटमा अझ पनि सुन्नु न, अझ पनि अतालिएर सुनिएन, अझ पनि अतालिएर
त्यही भएर अब केपी ओली कुनै हैसियत छैन।
उसको आर्यघाटमा लगेर डढाएपछि
त्यो पुण्य पर्साई भन्दा नि गए गुज्रेको पुण्य पर्साईले बरु पुण्य त्यसले बरु 300-400 मान्छे भनेको ठाउँमा 500-700 जोड्छ, तर उपत्यका कब्जा गर्छु भन्ने केपी ओलीको देख्नुभयो भने 400 मान्छे थिए।
एउटा केपी ओली बुद्धि नभएको स्वाठले
होइन, अब यो बालुवाटारमा तपाईँहरू हेर्नुहोस् त, यहाँ हजारौँजना आउनु भएको छ, उता प्रहरी हजारौँ छौँ, के हो यो?
राज्य कब्जा गर्छु।
हो, यो के हो भने प्रहरी पनि हाम्रै दाजुभाइ हो।
फर्केर जाने हो लुरुक्क हिजो जस्तै?
होइन होइन, के हो भने हाम्रो यो एक हप्तासम्म शान्तिपूर्ण रूपमा हामी यसलाई फेरि पनि एउटा नवीन सम्झौतामा, नवीन सहमतिमा राजनीतिक दलहरूलाई
देशैमा मङमेरा
मान्छन् त
सद्बुद्धि आओस् भन्ने चाहन्छौँ।
प्रधानमन्त्री छ, छक्का
शान्तिपूर्ण तरिकाले मान्छन्
तर यो
प्रधानमन्त्री छ।
त?
सधैँ सधैँ यो चाहिँ हुँदैन, यो चाहिँ क्लियर हो।
हुँदैन। कहिले कहिले तपाईँहरू अलिकता तोडेर जानुहुन्छ यो निषेधित घेरा?
हाम्रो केही म अहिले भन्दिनँ, हामीले केही समयसम्म त्यो धैर्यता हाम्रो साथीहरूले राखिरहनु भएको छ। केही पनि फेरि पनि हामीलाई
म एउटै कुरा भन्छु, जसरी दासनाको नासो जनतालाई बुझाउनु भएको छ त्यसै गरी फिर्ता लिएर सरक्क नपर्नुहुन्छ, चिन्ता नगर्नुहोस्।
हो त्योभन्दा अरू उपाय छैन उहाँहरूको, त्योभन्दा अरू उहाँहरूसँग उपाय छैन।
अब सबै आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, पिर नमान्नुहोस्।
त्योभन्दा बढी राज्य सत्ताको दुरुपयोग
हामी सरक्क ल्याएर राख्ने, हामी कोही लडाइँ झगडा गरेर आएको होइन।
आन्दोलनले गर्दाखेरि जनताहरू घर जान पाएको छैनन्,
यसमा दुई मत छैन।
होइन,
हामीले पनि जनताको भावना बुझेका छौँ,
दुःख दिनुभयो जनताहरूलाई।
गलत राज संस्था हिजोको
हामी पनि जनताको घर घर दैलो दैलो हिँडेका मान्छे हौँ।
स्थापना नगरी नहुनुपर्ने।
दिनमा 10 वर्ष जनआन्दोलन हुनुभन्दा अगाडि जनता नेपालमा नेपाल टेलिभिजन खोलिया हो, गोर्खापत्र खोलिया हो।
17,000 मार्ने, 17,000 मारेर अझ पनि 3 लाख जनता उतार्छु, अझ पनि परबराइरहेको छ निन्द्रामा प्रचण्डे गु खाने।
हेर्नु, तर के चाहिँ
अझ केपी ओली गु खाने जस्तै हो त्यो।
ल हुन्छ, हस्
अहिले
कतिजना ल्याउन सक्छ गणतन्त्र 2-3 3,000 मान्छे ल्याउन सकेन।
अहिले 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 बोल्न के पाइन्छ तपाईँलाई थाहा छ होला नि।
पालो पिलो बोलौँ है।
ज्ञानेन्द्रलाई गाली गर्न पाइन्छ, राजावादीहरूलाई गाली गर्न पाइन्छ, बाँकी केपी ओली सेरे प्रचण्डको जय जयकार नगर्नुहोस् त भोलि खोरमा थुन्छ। यही गणतन्त्र हो। यस्तो किसिमको गणतन्त्र कहाँ छ? यो त छक्का व्यवस्था हो, जता पनि थाप्ने, यताबाट दियो उता थाप्ने, उताबाट दियो उता थाप्ने। यस्तो व्यवस्थालाई अझ नेपाली जनताले लोकतन्त्र गणतन्त्र भनिदिनु पर्ने, स्वीकार दिनुपर्ने, यिनको जय जयकार गरिदिनु पर्ने, यिनले जे भने त्यो पत्याइदिनु पर्ने।
भनेर स्वीकार्नुपर्ने।
अब नेपाली जनताले बुझिसकेका छन् यिनका सम्पूर्ण भ्रम। हिजोको दिनमा माओवादीले 17,000को राजाले देश लुट्यो, 17,000 ऋण छ भन्दै हिँड्थ्यो। आज थाहा चुक्क मुखमा पट्टी बाँधेर बसेको छ आतङ्ककारी।